आभार प्रकट गर्न चाहन्छु। अब विषय पृष्ठभूमि सबै कुरा मैले बताइसकेको छु। साथीहरूले धेरै चाहिँ जिम्मेवार ढङ्गले कुरा राख्नुभयो, साथीहरूलाई धेरै धेरै धन्यवाद छ।
मैले एउटा के प्रश्न गर्न खोजेँ भने सम्पूर्ण हाम्रो राजनीतिक दलका सिनियरहरू हुनुहुन्छ, प्रशासनको सम्पूर्ण सुरक्षा निकायहरू हुनुहुन्छ भने हामीले यो जात्रा कुनै समितिको अथवा कुनै सङ्गठनको थिएन, यो सम्पूर्ण हिन्दू समाजको जात्रा थियो। यो जात्रा निकाल्नलाई गाउँ गाउँ टोल टोलमा 100-100 रुपियाँ, 200-200 रुपियाँ, 500-500 रुपियाँ जम्मा गरिकन झन्डा व्यवस्थापन गरियो, डिजे व्यवस्थापन गरियो, कसैले कुर्ता किन्यो, कसैले के किन्यो, किनभने त्यो जात्रा एउटा हर्षोल्लासका साथ मनाउँ भनेर हामीले प्रशासनसँग पनि 3 दिन 4 दिन अगाडि बसेर पनि समन्वय गऱ्यौँ। हात हतियार ल्याउनु छैन, हामीले हात हतियार पनि ल्याएनौँ, हुनसक्छ होला निर्णय ल्याएको होला, त्यो पनि समन्वय गर्छ। प्रशासन पनि हामीले रेस्पेक्ट गऱ्यौँ। प्रशासन सँगसँगै पनि हामी जात्रा लिएर घन्टाघरबाट सिधै गइरहेको थियौँ, कतै केही भएको थिएन। त्यहाँ जाने बित्तिकै अब जात्रामा त जय श्रीराम जय हनुमानजीको त नारा लाग्ने हुन्थ्यो स्वाभाविक हो। अर्को पक्षबाट सिधै अल्लाह अकबरको नारा लाग्यो। त्यसपछि प्रशासनले चुप लगाउन खोज्यो अनि अचानक मस्जिदको माथिबाट, मदरसाको माथिबाट, यतिमखानाको माथिबाट हजारौँ लाखौँ सयौँवटा ढुङ्गा आयो, माथिबाट आयो। त्यसपछि 15-20 जना पनि अहिले घाइते छन्, नारायणीमा उपचार चलिरहेको छ। हाम्रो सिडिओ साहब पनि भन्नुभयो, हामीले एउटा एपिएफको कर्मचारीलाई यहाँ पुरै दाँतै गएको छ। त्यो ढुङ्गा पनि कसको कहाँबाट आयो, त्यो ढुङ्गा पनि छर्लङ्ग छ। त्यो ढुङ्गा चलाउने मान्छेहरू, त्यो ढुङ्गा चलाउने त्यो व्यक्तिहरूमाथि कारवाही हुन्छ कि हुँदैन, त्यो विषयमा हामी चर्चा गरौँ, अन्य विषयमा चर्चा नगरौँ। किनभने यो सिडिओ कार्यालयमा मैले बसेको छठौँ पटक हो। यस्तो जहिले पनि हाम्रो हिन्दूको जात्रा निस्किन्छ, जहिले पनि ढुङ्गामुढा हुन्छ र हामी यहाँ सद्भावको कुरा गर्छौँ, हामी यहाँ राजनीतिक दल बसाउँछौँ, हामी यहाँ मिडियाकर्मी बसाउँछौँ, फेरि मिटिङ हुन्छ, भोलि सद्भावले निस्किन्छ अनि फेरि केही हुँदैन। अघि पनि हाम्रो दाइले भन्नुभयो यो सञ्चालन कहाँबाट भइरहेछ, यतिको ढुङ्गा 81 कहाँबाट आयो, ढुङ्गा खोज्नु पनि समय लाग्छ, यतिको ढुङ्गा 81 कहाँबाट आयो, हजारौँ लाखौँ सयौँ ढुङ्गा कहाँबाट आयो, त्यो कारवाही हुन्छ कि हुँदैन म सम्पूर्ण राजनीतिक दलका हाम्रो साथीहरूलाई पनि सोध्न चाहन्छु र हाम्रो प्रशासनलाई पनि सोध्न चाहन्छु, कारवाही हुन्छ कि हुँदैन। हाम्रो एउटै भावना हो, कारवाही होस्, नत्र यो हाम्रो हामी मात्रै होइन, अहिले पुरै हिन्दू समाज यो पुरै आक्रोशित छ, हरेक टोल टोल हरेक वार्डमा आक्रोशित छ। यो फेरि यो घटना यहाँ कारवाही भएन भने यो पुरै देशमा पनि यो हुनसक्छ भन्ने एउटा मेरो त्यो हो। त्यही भएर हामी यसलाई एकदम गम्भीरतापूर्वक लिएर यसलाई हामीले कारवाही गरौँ। अब यसमा कुरा आउँछ कि तपाईँहरूले पनि ढुङ्गा चलाउनु भयो, हिन्दू समाजले पनि ढुङ्गा चलायो, अनि हामी उनीहरू ढुङ्गा चलाउँदाखेरि हामी के अब कुटाइ खाएर बस्ने, हामी के कुटाइ खाएर बस्ने? त्यही भएर कारवाही होस्, त्यही पक्षलाई कारवाही होस्, जसले ढुङ्गा चलायो त्यो कारवाही होस्, त्यति मात्रै कुरा गरौँ। अब अन्य कुराहरू फेरि साथीहरूले भन्नुहुन्छ होला, गरिदिनु पर्छ।
ठिक छ, राजनीतिक दलको तर्फबाट मलाई सामान्य यहाँ के छ नि, बिहान 7, ल सबैलाई फेरि पनि नमस्कार। चल्दैन यो, चल ल सबैलाई फेरि पनि नमस्कार। हामी जब बिहान मिटिङ चाहिँ 7 बजे भयो, हामी सबैजना गम्भीर नै छौँ कि ठिक टाइममा 5 मिनट पहिला नै यहाँ पुग्यो, किनभने एकदमै विषम परिस्थिति छ। यसलाई कसरी समाधान गर्ने, समाधान मात्रै होइन, यसलाई दिगो समाधान कसरी गर्ने, आउने समयमा यस्तो घटनाहरू चाहिँ कहिले पनि कदापि पनि कुनै पक्षबाट नहोस्, यसलाई मध्यनजर गर्दै नै हामी एकदमै गम्भीरताका साथ यसमा हामी 3 घन्टा छलफल गऱ्यौँ, जसमा चाहिँ एकदमै बटम लाइन भनेकै चाहिँ यही थियो कि यदि यो स्थितिलाई दिगो रूपमा समाधान गर्नु छ भने एक भिडियोमा, ड्रोनमा जहाँ जे देखिएको छ त्यसलाई आइडेन्टिफाई गरेर कुन दफाको कुन एनमा सबभन्दा कडा सजाय हुन सक्छ त्यो चाहिँ दिने र त्यसको सिफारिस गर्ने, त्यसको कुनै अगुवा हुन सक्छ, कुनै नेता हुन सक्छ, त्यसलाई त्योभन्दा पनि डबल सजाय दिने। यसमा हामी कसैलाई कुनै पनि विमति छैन, निर्णय पनि खासमा मेनमा चाहिँ त्यही भएको छ। त्यस कारणले तपाईँहरू ढुक्क हुनुहोस्, हामी राजनीतिक दल पनि समाजभन्दा बाहिर छैनौँ, हामी चाहिँ शान्तिको पक्षमा छौँ, हामी धार्मिक सहिष्णुताको पक्षमा छौँ, यसमा कुनै कतै किन्तु परन्तु छैन। यो एकदमै जुन किसिमको आपराधिक घटना भएको छ, उपद्रव भएको छ, यो नहुने चिज भएको छ। यसलाई रोक्नको लागि हामी सबै राजनीतिक दल एकदमै प्रतिबद्ध छौँ। त्यसको लागि संयमता अपनाउन पनि हामी एकदमै आग्रह गरिरहेका छौँ र यो पनि हामी भनेका छौँ कि यदि कारवाही गरिएन भने, त्यस्तो चाहिँ कानुनी दायरामा आएन भने यो स्थिति हामीभन्दा बाहिर जान सक्छ। यो कुराप्रति हामी एकदमै सचेत छौँ। त्यही भएर तपाईँहरू राजनीतिक दललाई यो समाजभन्दा बाहिरको हामी चाहिँ अशान्ति चाहने त्यस्तो चाहिँ कसैको कुनै धारणा छैन। सबै हामी एक छौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
हामी त्यो घटना घटिसकेपछि माइक चलेन है। जस्तो कि धेरै कुराहरू आयो यो बैठकमा। म हिजोबाट एउटा विषयमा धेरै केन्द्रित भएर चिन्तन गर्दै थिएँ कि सायद यस अवस्थाबाट तपाईँहरू सबजना चिन्तित हुनुहुन्छ कि हुँदैन त्यो त मलाई थाहा भएन, तर पनि अवश्य पनि यसमध्येबाट पक्कै पनि कतिपय व्यक्तिहरू चिन्तित हुनुभयो होला। यो हनुमान जयन्तीको शोभा यात्रा गर्दाखेरि हामीले टोल टोलमा बैठक गरेको थियौँ, हरेक टोलमा हरेक वार्डमा बैठक बसेको थियौँ र बैठक बस्दाखेरि कसरी सभ्य, शान्ति र मर्यादित तरिकाले यस शोभायात्रालाई लाने भन्ने विषयमा हामीले कुराकानी गरेको थियौँ। यस्तै अवस्था रहिरहे जहाँसम्म हामीले यो समिति जुन यो टोल टोलमा जुन बैठक बसेको थियौँ, वार्ड वार्डमा बैठक बसेको थियौँ, हामीले सायद त्यस हिसाबले शान्ति, मर्यादित र सभ्य तरिकाले यो जुलुस नलाने भन्ने यदि त्यस्ता किसिमका एकदम गतिविधि बिगार्ने अथवा केही त्यस्तो भयो भने हामीले पनि प्रहार गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ, भिड्नुपर्छ। हामीले त्यस्तो खाले यदि हामीले टोलमा बैठक बस्दाखेरि जानकारी गराएको भए सायद हिजोको अवस्था त्यो हुन्थेन कि। किन हुन्थेन भने जहाँसम्म सुरक्षा निकायका हाम्रा जति पनि प्रशासनका सरहरू हुन्छ हामीलाई कन्ट्रोल गर्नेतिर लाग्नुभएको थियो कि। यदि बैठकमा हामीले यस कुराबारे ल ठिक छ केही भयो भने तिमीहरू पनि भिड्नु, प्रतिकार गर्नु, मार्नु, ठटाउनु भनेको भए हिजोको भिड त्यसरी हुन्थेन। दुईटा घटेको छ, हिजो भित्र त्यो भिड प्रवेश गरेर के के गर्न सक्थ्यो कि, धेरै धेरै ठुलो क्षति हुन सक्थ्यो कि। बुझ्नुभयो? हामीले हिन्दू समाजको जुन शोभायात्रा थियो हामीले टोलमा बैठक बसेर ल यसबारे यदि केही भयो भने उताबाट केही किसिमको ढुङ्गामुढा भयो भने अथवा कुनै खाले प्रहार भयो भने तिमीहरू पनि प्रहारमा उत्रिनु, तिमीहरू पनि ढुङ्गामुढा गर्नु, समूह नै प्रवेश गर्नु भनेको भए जुन अहिले जुन घटना घटेको छ त्यसरी हुन्थेन कि। यो घटनाले धेरै ठुलो रूप लिइसकेको हुन्थ्यो कि। त्यसतर्फ पनि विचार गरौँ र बार बार हरेक बार हाम्रै र्यालीमा, हाम्रै जन्म जयन्तीमा किन हाम्रो तर्फबाट कुनै त्यस्तो उदाहरण छ? म बार बार दोहोऱ्याउँछु यो। पहिला पनि हिजो पनि मैले एउटा पत्रकार सम्मेलन गर्दाखेरि यो बारेमा मैले जानकारी गराएको थिएँ। हामी तर्फबाट हिन्दू समाजबाट मुस्लिम समाजका व्यक्तिहरूले र्याली ल्याउँदा कुनै किसिमको शोभायात्रा गर्दा हामी तर्फबाट त्यस्ता उदाहरणहरू छन् जसलाई चाहिँ हामीले र्यालीमा ढुङ्गा वर्षाउने कार्य, त्यो र्यालीलाई भाँड भैलो गर्ने कार्य, त्यस यात्रालाई शोभायात्रालाई प्रभावित गर्ने कार्य हामीले यदि विगत कोट्यायौँ भने अहिलेसम्म त्यस्ता किसिमका घटनाहरू घटेका छैनन्। हामी सजग हौँ। अर्को वर्ष पनि हनुमान जयन्ती आउँछ, यदि यस्तै अवस्था रहिरहे बाध्य भएर हाम्रो समाजले प्रतिकार गर्छ। हामी जुन यो टोल टोलमा शान्ति मर्यादित र सभ्य तरिकाले जुन एउटा र्याली निकाल्न भनिरहेको छौँ, हामी त्यस खाले निर्देश दिँदैनौँ। हामी पनि तिमीहरू पनि प्रतिकार गर्नु, भिड्नु, लड्नु, त्यस्तै खाले गऱ्यो भने यो स्थिति हामी कसैको नियन्त्रणमा हुन सक्छ? यो कसैको नियन्त्रणमा हुन सक्दैन। त्यसतर्फ सचेत रहौँ। म मुस्लिम समुदायका पनि प्रतिनिधिहरूलाई, राजनीतिक दलका प्रतिनिधिहरूलाई, स्थानीय प्रशासनहरूलाई पनि म सजग हुन म जानकारी गराउँदछु।
यो साथीहरू अलि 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 शब्द चयन र चाहिँ प्रस्तुतिमा अलिकति संयमता अपनाइदिनुहोस्। मैले पटक पटक साथीहरूलाई आग्रह गरेको छु।
एउटा तपाईँहरूको दाहामा ढुङ्गा चलेको तपाईँहरू प्रमाणित गराइदिनुहोस्, कुनै हिन्दू समुदायबाट कहिले ढुङ्गा चलेछ भनेर। र यो हिन्दूहरूको जुलुसमा किन यस्तो गर्ने? हिन्दूहरूकै जुलुसमा किन ढुङ्गा चल्ने र त्यो पनि छपकैयामा किन मात्र? गावामा पनि मुस्लिम छ, मुरलीमा पनि मुस्लिम छ, मुरलीबाट जुलुस गएको हो, ढुङ्गाबाट मुरलीमा किन भएन, गावामा किन भएन, छपकैयामा किन हुने? के त्यसलाई हिन्दुस्तान र पाकिस्तानबाट बनाउन खोजेको हो? यो हो त मुस्लिम त अरू पनि वार्डमा छ नि त, धेरै छ नि त यहाँ बसोबास मुस्लिमको। यो छपकैयामा गएर किन ढुङ्गामुढा जहिले पनि हुने?
त्यो भएर यो जति हामी कुरा गर्दा पनि सिडिओ सर निष्कर्ष त्यही हुन्छ, पहिला पहिचान गरौँ, कानुन बमोजिम तिनीहरूलाई कारवाही गर्नुहोस्, तपाईँहरू कारवाही अगाडि बढ्नुहोस्, किनकि पहिचान भइसकेछ, फोटो आइसकेछ भने त्यो को हुन्, तिनीहरू किन त्यहाँ तिनीहरू ढुङ्गा चलायो, यतिमखानामा त्यति ढुङ्गा किन राखेको थियो, यो कुराहरू तथ्यहरू पहिला बाहिर निकाल्नुहोस्। यो कुराहरू पहिचान भएपछि यो आफै यो सल्टिने कुरा छ। यो हामी पनि त भन्दैनौँ कि यो झगडा भइरहोस् भनेर कसले चाहन्छ नि, हामी पनि त चाहन्छौँ शान्ति भएर बसौँ यार। पहिला पनि हामी बसेकै यो शान्ति भएर, मैले त उदाहरण दिएँ नि आफ्नो वार्डको, हामी जुलुस पठाउँछौँ त्यहाँबाट। दाहाको पनि त्यहाँ तपाईँ पठाउनुहोस्, रामनारायण काका यहीँ हुनुहुन्छ, दाहा मुस्लिम समुदायले लगाउँथ्यो त्यहाँ हाम्रो 13 नम्बर वार्डमा। हाम्रो गाउँमा त एउटा मुस्लिम थिएन, तर पनि हाम्रो गाउँबाट दाहा आउँथ्यो कि आउँदैन थियो मनियारीबाट? करबोला, मनियारीबाट मुस्लिमहरूको लागि करबोला आउँथ्यो। हाम्रो गाउँमा त एकजना मुस्लिम थिएन मनियारीमा, त्यहाँबाट पनि करबोला आउँथ्यो नि। त्यो त त्यति मिल्ने व्यवहार थियो हाम्रो। उनीहरूको चाडपर्व पनि हामी रमाइलो गरेर मनाउँथ्यौँ र हाम्रो जुलुसमा चाहिँ ढुङ्गा हान्दैन।
जन्मोत्सवमा हामी एकदम रमी झमी एकदम भक्तिमय भएर रमाइलो गर्दै हामी शोभायात्रामा सहभागी थियौँ र प्रशासन पनि सुरक्षाकर्मी पनि एकदम हामीलाई एकदम फुल सिक्युरिटीको हिसाबले सुरक्षा दिएकै हो र खटेकै हो।
कथी बोलतनी बताए।
त्यहाँ कुनै दुमत छैन र थिएन पनि।
हाँ भाइ,
त्यहाँ सिडिओ सर आफै उपस्थित हुनुहुन्थ्यो, एसपी सर आफै, पुरा प्रशासन थियो।
सिडिओमा बानी, सिडिओ में, सिडिओमा बानी, हाँ सिडिओ ऑफिसमा बानी।
अब अहिले जुन हिजो जुन घटना घटेको छ हाम्रो वीरगञ्ज, हाम्रो पर्सा जिल्लाको लागि एकदम दुःखदायी घटना हो, धेरै धेरै दुःखदायी घटना हो। र अहिले यसलाई कसरी हामीले शान्ति अशान्ति नफैलाएर यसलाई कसरी शान्तिमा यसलाई हामीले परिणत गर्नुपर्ने हो, म्याटर त्यहाँ छ। तर यो शान्ति कसरी हुन्छ, गल्ती कहाँबाट भएको हो, हिन्दू पक्षबाट भएको हो कि मुस्लिम पक्षबाट भएको हो? दाइ म एउटा नोटिस गर्छु, यदि हिन्दू पक्षबाट त्यहाँ गल्ती भयो भने एउटा स्ट्रङ मेसेज त दिनुपर्छ, नदियो भने भोलि धेरै किसिमको तर त्योहारहरू आउँछ, र्यालीहरू हुन्छ मुस्लिमको हिन्दूको, भोलिपल्ट अब हिन्दू पक्षले हस्तक्षेप गर्न थाल्छ। हेर्दैछौँ हामी टोल टोलमा हामी हेर्दैछौँ आज बिहानदेखि कि होइन अब हामी यिनीहरूले यो मोहम्मद डेमा जुलुस निकाल्यो भने हामी मन्दिरतिरबाट जान दिँदैनौँ, यस्तो यस्तो चारैतिर कुराकानी हुन थाल्यो। यो त कहीँ न कहीँ यो ठुलो दुर्घटना निम्त्याउने देखिरहेछ, डर लागिरहेछ, वीरगञ्ज बर्बाद हुने डर लागिरहेछ। कसरी एक ठाउँमा हामी उठ्ने बस्ने खाने, कसरी बच्चाहरू पढ्न लेख्न जाने एकै ठाउँमा एउटै स्कुलमा, यसलाई हामीले यदि हामी नरोक्यो भने एउटा स्ट्रङ मेसेज दिएर कहीँ न कहीँ वीरगञ्जलाई ठुलो क्षति हुन्छ। जब क्षति हुन्छ भने सब समुदायलाई हुन्छ, एउटा समुदायलाई हुँदैन।
सर्टकटै बोलियो, सर्टकटै बोलियो। ना ना बोल, बोलो न,
अब त्यहाँ ढुङ्गामुढा भयो, सबको भनाइ छ ढुङ्गामुढा भयो, भिडियोमा पनि देखिरहेछ, फेसबुकमा पनि देखिरहेछ, सोसियल मिडियामा पनि।
बोलो, सर्टकटै बोलो, बोलो, लेकिन सर्टकटै बोलियो, ज़्यादा लंबा चौड़ा भाषण ना।
तर सुरुवात कहाँबाट भयो? यदि हिन्दू पक्षले गरेछ भने हिन्दू समाजका हामी अगुवाहरू पनि यहाँ बसिरहेछौँ, हामी पनि छौँ, सबजना बसिराख्नुपर्छ, उहाँहरूले एक्सेप्ट गर्नुपर्छ।
ना, ई विषयमा हम ए।
यदि प्रशासनले कारवाही गरिरहेछ भने उहाँहरूले चुप लागेर बस्नुपर्छ। यदि मुस्लिम समाजबाट स्टार्टिङ भएछ भने स्टार्टिङ कसले गर्यो, मेन स्टार्टिङ हो, जोसित स्टार्टिङ भएछ त्यसलाई कारवाही गर्नुपर्छ। त्यहाँ ईदगाह चौकमा म आफै थिएँ, हाला भयो उता ढुङ्गामुढा भयो भनेर। ढुङ्गामुढा भइसकेपछि त्यो फिल्डमा, छठघाटको फिल्डमा छिर्यो, छिरिसकेपछि त्यहाँ गएर अब केही प्रहरी साथीभाइहरू दाईहरू चिन्नु भइरहेको थियो, मलाई छोड्नुभयो। त्यहाँबाट गएर तानेर यता किन फिल्डतिर आएको, तानी तानी पठाउँदाखेरि फेरि आयो। आइसकेपछि तबसम्म फोन आउँछ श्रीराम हल अगाडि बेसरी झडप भयो। अगाडि बढ्न प्रयास गरेको आनाधुन ढुङ्गा चलिरहेछ, अब उताबाट चलिरहेछ भने यताबाट पनि चलिरहेछ, नचलेको होइन, दुवैतिरबाट चल्न थाल्यो, दुवैतिरबाट। तर स्टार्टिङ कहाँबाट सुरु भयो, कसले बिथाउन प्रयास गर्यो? जो बिथाउन प्रयास गर्छ, यदि हिन्दू समुदायबाट भएको छ भने हिन्दू समुदायलाई कारवाही होस्, यदि मुस्लिम पक्षबाट स्टार्टिङ भएछ भने कडाभन्दा कडा कारवाही होस्। यही छ कि यस्तो स्ट्रङ मेसेज दिनुपर्छ, भोलिपल्ट कसैले यस्तो घटना दोहोऱ्याउन प्रयास नगरोस्, यदि घुसपैठिया होस् या चाहे जोसुकै होस्, यस्तो कसैको र्यालीमा कसैले हस्तक्षेप गर्न नपाओस्।
के देखियो भने हामी सबैजना यहाँ एउटा सल्युसन, एउटा निष्कर्षमा पुगौँ भन्ने सबैजनाको भाव देखियो। र सबैजना हामी जसरी आफ्नो प्रस्तुति मान्छेको फरक फरक हुनसक्छ, कसैले शालीन तरिकाले, कसैले अलिकति चर्को आवाजले, त्यो बोल्ने तरिकामा पनि भर पर्ने कुरा हो, त्यो आफ्नो ठाउँमा छ। तर मेरो भनाइ के हो भने सबैको उद्देश्य एउटै छ भने दोषीलाई कारवाही गर्ने हो। र जो ढुङ्गा चलायो, जताबाट पनि चलायो, त्यो कुनै धर्मका होइनन्। मेरो व्यक्तिगत भनेको त्यो कोही धर्मका होइन, ती धर्मका नाममा धर्मलाई मास्ने हाम्रो सदियौँदेखि वीरगञ्जमा हामी पनि 40 वर्ष भयो बसिरहेको, कतिपय यहाँ साथीहरू जुन आउनु भएको छ पढाइको विद्यार्थी पनि हुनुहुन्छ, तर हाम्रो एउटा उद्देश्य छ दोषीलाई कारवाही गर्नु हो भने सिडिओ साहब एउटा उच्च स्तरीय छानबिन कमिटी गठन होस् र सत्य तथ्य बाहिर आउने गरी कसरी आज हामी बैठक बसिरहेको छौँ, यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, त्यो प्रतिवेदनलाई सार्वजनिक गरियोस्, यस्तै पत्रकार सम्मेलन गरेर यही सिडिओ कार्यालयमा, र जो भए पनि दोषी त्यसलाई कारवाही गरियोस् भन्ने मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले यो कुरा राखेँ। धन्यवाद।
नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी एउटा हाम्रो सामूहिक प्रतिबद्धताको पनि खाँचो छ। जसरी राजनीतिक दलको तर्फबाट अहिले साथीहरूले कुरा ल्याउनु के नेताजीहरूले कुरा सिग्नेचर गरेर हामीलाई दिनुभएको छ, त्यसै गरी हाम्रो एउटा चारै पक्षको एउटा चाहिँ सामूहिक प्रतिबद्धता पनि आवश्यक पर्ने भएको हुनाले मैले साथीहरूलाई यसपछि हामी उहाँहरूसँग 10-15 मिनट कुरा गर्छौँ। अनि आयोजक साथीहरूको तर्फबाट 5 जना नेताजीहरू हुनुहुन्छ यहाँ, हामी र उहाँहरूको तर्फबाट 5 जना, र मिडियाको साथीले अन्यथा नमानिदिनु होला, मिडियाको साथीहरू पनि 5 जना। एकछिन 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 पर्खनुहोस्, एकछिन पर्खनुहोस्। तपाईँहरूलाई हामीले यहाँ हुने विषयको अद्योपान्त आन्द्रा भुँडी बाहिर खोलिदिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरिसकेपछि यसको प्रोसेस र एभ्री कन्टेन्टमा तपाईँहरू सहभागी हुनुपर्छ र सबै सहभागी हुनुपर्छ भन्ने त्यो दृष्टिकोण चाहिँ नराखिदिनु होला। अध्यक्षज्यू हामीसँगै हुनुहुन्छ, अब त्यसलाई चाहिँ त्यसरी व्यवस्थापन गर्न जरुरी छ साथीहरू। कहिलेकाहीँ कन्टेक्स्ट स्पेसिफिक पनि हुनुपर्ने हुन्छ।
होइन सिधै साहब,
मैले त्यो कुरा राखेँ, एकछिन मलाई नरोक्नु होला रन्जितजी।
हजुर एकछिन
अब रन्जितजी, अब म यसलाई सिद्धाउँछु।
ल।
अब सबभन्दा पहिला हामीले अघि हामीले भनेको राजनीतिक दलका सबै चाहिँ नेताजीहरूको तर्फबाट आज चाहिँ व्यक्त भएको प्रतिबद्धता मैले चाहिँ यहाँहरूकै आग्रह अनुसार पढेर सुनाउन गइरहेको छु। प्रतिबद्धता पत्र मिति 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा उत्पन्न विवादको विषयमा छलफल गर्न आज मिति 2081 चैत 31 गते बिहान 7 बजे यस जिल्ला प्रशासन जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको संयोजकत्व एवं देहाय बमोजिमको उपस्थितिमा सर्वदलीय बैठक बसी देहाय बमोजिमको प्रतिबद्धता जाहेर गर्दछौँ। नम्बर 1, बहुजातीय, बहुभाषी, बहुधार्मिक एवं बहुसांस्कृतिक विशेषतायुक्त हाम्रो राष्ट्रको गरिमालाई आत्मसात गर्दै सबै धर्म एवं सम्प्रदायसँग सम्बद्ध सङ्घ संस्थाहरू र सङ्घ संस्थाहरू विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने हिसाबले समतामूलक समाजको निर्माणमा अगाडि बढ्ने हाम्रो मर्म रहे अनुसार शान्ति अमन चयनमा खलल हुने किसिमका धार्मिक एवं सामुदायिक प्रकारका र्याली, बन्द आदि कार्यक्रम र गतिविधिहरू कुनै पनि सङ्घ संस्था एवं समुदायले नगर्ने प्रतिबद्धतासहित सामाजिक सद्भाव कायम गर्न सबै आम जनसमुदायमा जोरदार अपिल गर्दछौँ। 2, 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा उत्पन्न विवादको क्रममा घाइते भएका सुरक्षाकर्मी, सञ्चारकर्मी, आम नागरिकको स्वास्थ्य लाभको कामना गर्छौँ। निजहरूलाई कानुनको दायरामा ल्याई कडा कारबाहीको लागि माग गर्दछौँ भनेर राजनीतिक दलका सबै नेताजीहरूले हस्ताक्षर भएको यो चाहिँ प्रतिबद्धता पत्र हामीलाई प्राप्त भएको छ। अहिले साथीहरूलाई यो कुरा मैले राखेर अब साथीहरूको भावना त्यति आइसकेपछि अलिकति म हजुरहरूलाई एउटा फेरि यसलाई यो मैले अघि भनेको दोस्रो चरणको यो छलफलमा हिजो जुन अनपेक्षित घटना भयो, मैले अघि पनि भने, अघि साथीहरूसँग कुरा राखेँ, नेताजीहरूसँग कुरा राखेँ। वास्तवमा साथीहरू त्यो हिजोको चाहिँ एउटा आम अनुमानभन्दा चाहिँ आम अनुमानलाई हेर्ने हो भने हामी सबै वास्तवमा हामी सबै चाहिँ धन्यवादको पात्रहरू छौँ। त्यत्रो चाहिँ उपस्थितिमा पनि जुन तहको चाहिँ क्षति हुन्छ भनेर हामी त्रसित थियौँ, त्यो भएन। भगवानको कृपाले, अल्लाहको कृपाले ठुलो क्षति गराउनबाट हामी चाहिँ सफल भएका छौँ। त्यसका लागि तपाईँहरूले चाहिँ छन् कमी कमजोरीहरू छन्, मेरै पनि कमी कमजोरीहरू हिजो छन्। मलाई साथीहरूले भन्नुभयो, तपाईँहरूलाई मैले मिडियाका अगाडि होइन सिडिओ साहब जाने होइन फिल्डमा भनेर भन्नुभयो। मैले भने होइन ठिकै छ त, तपाईँले ढुङ्गा खान हुन्छ भने मैले ढुङ्गा खान किन हुँदैन? म चाहिँ के अरे फिल्डमा जाउँ, वस्तुस्थिति के हुन्छ सम्झाइ बुझाइ गरेर म पनि केही साथीहरू चिनेको छु, म पनि अगाडि सरौँला। ठिक छ, यो साझा समस्या हो भने यो सुरक्षाकर्मीले मात्रै चाहिँ व्यवस्थापन गर्ने भन्दा पनि यसको सामाजिक पाटो पनि त छ नि त भन्ने हिसाबले म आफै त्यहाँ गएर खटिएँ। जे होस् त्यो जुन रूपमा हामीले चाहिँ त्रसित भनौँ न, एक किसिमको आशंका, त्रसित भन्दा पनि जुन आशंका थियो त्यो अनुसारको चाहिँ क्षति हुनबाट हामी रोकेका छौँ। साथीहरूलाई, आयोजक साथीहरूलाई धन्यवाद। अनि चाहिँ राजनीतिक दलका नेताजीहरूले पनि सुझबुझपूर्ण हिसाबले र आफ्नो चाहिँ पङ्क्तिमा चाहिँ त्यो निश्चय पनि त्यो चाहिँ सूचना सम्प्रेषण गर्नुभयो। अझै पनि केही बिग्रेको छैन भनेर हामी आज बसेका छौँ। यसपछि फेरि पनि हामी चाहिँ संयुक्त हिसाबले हामी सबै चाहिँ गर्छौँ। सबैको माग, तपाईँ हाम्रो पनि चाहना, तपाईँहरूको माग, सबैको माग, गलत उच्छृङ्खलता हुने व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले कुरा राखिरहनु भएको छ। त्यसमा विमति राख्नुपर्ने कुनै कारण छैन। मैले यो विषयमा हाम्रो चाहिँ सुरक्षाका प्रमुख साथीहरू यहाँ हुनुहुन्छ, मैले भनी पनि सकेको छु र अहिले मैले फेरि पनि यही मञ्चबाट साथीहरूलाई म चाहिँ निर्देशन दिन चाहन्छु। त्यो हामीसँग केही प्रुफहरू छन् जो बाहिर आएका छन्, ड्रोनमा पनि केही चाहिँ कुराहरू छन्, त्यसमा फोटो भिडियो हामी हेर्छौँ र यसमा साथीहरूलाई मैले दोहोऱ्याएर भने र वा अनि पनि तर नलगाएर हामी कारवाही गर्छौँ। राजनीतिक दलको तर्फबाट प्रतिबद्धता आएको छ। तपाईँलाई हाम्रो आग्रह छ, कृपया यो त निर्दोष हो भन्ने मनोगत धारणा लिएर हामीसँग चाहिँ नआइदिनु होला। यो कुरामा सहमत हुनुहोस्। पहिला यो मान्छे मेरो हो, यो मान्छे निर्दोष थियो परेछ, छानबिनको क्रममा ठिक छ, हामी त स्पष्ट छौँ, सयौँ चाहिँ दोषीहरू हुन् किन नहुन्, तर एउटा निर्दोष व्यक्ति चाहिँ कानुनको फन्दामा परेर उसलाई चाहिँ उसले दुःख पाउनु हुँदैन भन्ने सिद्धान्तबाट निर्देशित भएर हामी काम गर्छौँ। यसमा तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो, सूचना उपलब्ध गराइदिनु पर्यो, नम्बर 1। नम्बर 2, घाइतेको उपचार निःशुल्क गराउने भन्ने हामी सबैको कुरा छ। त्यसमा सम्बन्धित निकायसँग समन्वय गरेर त्यतातर्फ हामीले चाहिँ यसलाई अब आजै हामीले चाहिँ पहल गरेर त्यसको पनि व्यवस्थापन गर्ने हिसाबले हामी अगाडि जान्छौँ। यति कुरा भनेर अहिलेलाई एकछिन 5-7 मिनट हामी चाहिँ ब्रेक पनि गर्छौँ। बिहान 7 बजेदेखि बसिरहेछौँ, चिया पनि नखाई बसिरहेको अवस्था, यत्रो चाहिँ उसमा हामीले अब साथीहरूले व्यवस्थापन गर्न सकिरहनु भएको छैन। 5-7 मिनट हामी ब्रेक गरेर मैले साथीहरूलाई भने, तिवारीजीलाई अघि मैले कुरा पनि गरेको छु, रञ्जितजीलाई पनि मेरो चाहिँ अघि मैले चाहिँ आग्रह गरेको छु, कृपया साथीहरू अब हामी उहाँहरूसँग एकछिन हामीलाई बस्न दिनुहोस्, त्यसपछि हामी फेरि चारैपक्ष यही हलमा त्यसै गरी बसेर एउटा ठोस निष्कर्ष निकालेर खुसी साथ हात मिलाएर हँसिलो मुद्रामा हामी बाहिर निस्कने वातावरण निर्माणका लागि एकछिन हामीले सबैले होमवर्क गरौँ, एकछिन छुट्टिन्छौँ। यहाँहरूको उपस्थितिलाई धन्यवाद।
एउटा सानो कुरा